किताब चाहिँ म एकदमै राम्रो, मैले साँच्चै भन्यो भने मेरो लाइब्रेरीमा सधैँभरि सजाएर राख्न सक्ने खालको किताब भनेर म भन्छु।
उहाँको यो किताब पढिसकेपछि मैले मणिजीलाई फोन गरेर भनेको, it is a wonderful novel, तपाईँले यो समयमा नै प्रकाशित गरेको भए कहीँ न कहीँ यो किताब पुरस्कृत हुनु अवश्यम्भावी थियो क्या। हेर्नुहोस्,
आफ्नो अनुभूतिसँग मिसाएर होइन, अनि त्यसरी पात्र मार्फत प्रकट गर। यति गर्दै यस्तो घटना भयो, त्यसपछि यस्तो भयो, यस्तो युद्धको पक्ष लिएको छैन क्या यो उपन्यासले होइन, यसले प्रेमको पक्ष
रिपोर्ट।
प्रेमको पक्ष बढी लिएको,
होइन, शान्तिको पक्ष लिएको छ, मानवताको पक्ष लिएको छ होइन। त्यस कारणले गर्दाखेरि यो उपन्यासलाई चाहिँ हामीले सबै थोक भन्न सक्छौँ, एक थोक मात्रै भनेर होइन त्यसलाई सीमित गर्नु पर्दैन।
युद्ध मात्र थियो भने पनि सायद म यो सइन लेख्दिनँ थिएँ होला, र प्रेम मात्र थियो भने पनि यो सइन लेख्दिनँ थिएँ होला। युद्धभित्र प्रेम छ कि हुन्छ कि हुँदैन, र प्रेमभित्र युद्ध हुन्छ कि हुँदैन। हतियार हतियारको बिचमा उनीहरू आपसमा लड्दै थिए। अन्तिम अवस्थासम्म टिक्ने अवस्थामा भनेको दुवैसँग एमुनेसन थिएन, भनेको त्यो गोलीहरू थिएन, होइन? त्यो अवस्थामा त दुई पक्ष एकछिन त रोकिनु पर्थ्यो। त्यो रोकिएको समयमा समेत प्रेम भएको उदाहरणहरू छन्।
जस्तो देख्यो त्यही लेख्छ नि, उसले मनभित्रको कुरा त लेख्दैन पत्रकारले होइन।
यो उपन्यास साँच्चै भन्यो भने यात्रीजीले लेख्नु भएको पनि एउटा तटस्थताको केन्द्रमा बसेर लेख्नु भएको जस्तो लाग्छ मलाई, किनभने त्यहीँनिर प्रेम पोखिरहेको छ, त्यहीँनिर युद्ध भइरहेको छ। यो चाहिँ एउटा युद्ध पनि भयो, युद्ध पछाडि चाहिँ प्रेमले चाहिँ जोड्दो रहेछ भनेर अघि महेशले पनि भन्नुभयो। युद्धमा पनि त प्रेम हुन्छ।
त्यस कारणले यो उपन्यासलाई प्रेम उपन्यास किन भन्न मिल्छ भन्दाखेरि एउटा नेपाली सेना भएर लड्ने एकजना युवकलाई चाहिँ युद्धबन्दीको रूपमा होइन रहेको बेलामा चाहिँ घाइते अवस्थामा रहेको बेला एकजना त्यो नारी पात्र निशा साधना भन्ने पात्रले निशानलाई चाहिँ जसरी जोगाएको छ, जसरी भगाएको छ होइन, त्यो चाहिँ एउटा युद्धबाट वाक्क दिक्क भएर होइन अथवा चाहिँ शान्तिको निम्ति एउटा प्रस्थान बिन्दु हो भनेर मैले त्यहाँ थोरै एक लाइन लेखेको पनि छु होइन। यो उपन्यास चाहिँ वास्तवमा प्रेम उपन्यास पनि हो, युद्ध उपन्यास पनि हो होइन।
युद्ध साहित्य पनि हो।
अब युद्ध साहित्य भने युद्धको के हो भने युद्धको पृष्ठभूमिमा युद्धका परिणतिहरू सबै कुराहरू दिएको छ। यो पहिलो च्याप्टरमै कस्तो छ भन्दाखेरि एउटा सेनाबाट लडेको मान्छे र अर्को चाहिँ छापामार भएर लडेको मान्छे, दुइटै मान्छेहरू चाहिँ देशभित्र टिक्न सकेको छैन, एउटा जहाजमा विदेश जाँदैछ त खाडी देशमा जाँदैछ होइन। त्यो भनेको के त, युद्ध फलिफाप हुन्थ्यो भने युद्धले हामीलाई चाहिँ होइन त्यस्तो किसिमको सुन्दर सिर्जनाहरू दिन्थ्यो भने होइन, अहिले हामीले पनि यसरी खेद मानिरहनु पर्ने, बहस गरिरहनु पर्ने अथवा यात्रीप्रकाश पाण्डेजीले उपन्यासै लेख्नुपर्ने कुनै होइन खण्ड खातिर केही पनि थिएन।
किन किन जान्थ्यो?
किन भन्दाखेरि आज हामी नेपाल बनेन, नेपाल गरिब भयो, 16 वर्ष 18 वर्षदेखिका मान्छे, 35 वर्षसम्मका 40 वर्षसम्मका मान्छे सबै विदेश गएर देशमा कोही छैन भनेर हामी जुन रुवावासी गरिरहेको छौँ नि होइन, त्यो रुवावासी के को लागि भन्दाखेरि हामीले जुन युद्ध भनेर लड्यौँ हाम्रो प्राप्ति के त? अब जो सत्तामा पुगे, जो सांसद भए, जसले मोज मजा गरे होइन, तिनीहरूको लागि त युद्ध भनेको राम्रै भयो होला होइन। तर हामीले चाहिँ के प्राप्त गऱ्यौँ, त्यही बोल्न पायौँ भनेर हामी आनन्दित हुने त होइन। बोलेर पनि त के हुन्छ त होइन, कति बोलिराख्ने, कति चिच्याइराख्ने, कति सरापिराख्ने।
सरलाई चाहिँ मैले युद्ध जान चाहन्छु, प्रेम चाहिँ म बानियाज्यूकोमा जान चाहन्छु र दुवैतर्फ चाहिँ म यता जान चाहन्छु भनेर मेरो दिमागले खेलेको प्रश्न हो, यो अरू केही होइन।
यसलाई चाहिँ स्थापनाका लागि यो उपन्यासको 250-300 पेज म कुन साथीले यसलाई युद्ध उपन्यास भन्छ, यद्यपि युद्धको बागडोर, युद्धको कार्यपीठिका होइन, युद्धका प्रसङ्गहरू सुरुको पानादेखि अन्तिम पानासम्म आएको चाहिँ सत्य हो।
युद्ध साहित्य सरबाट भन्न मिल्छ कि मिल्दैन? मैले छोटो मात्र कुरा राखेँ। म किन मैले सरलाई प्रेममा बन्द गरेँ भनेर म फेरि यसको उ दिउँला म सर अहिले
होइन, म बडो प्रेम गरिरहने मान्छे भएको हुनाले प्रेममा चाहिँ बन्देज लगाए पनि म प्रेम गरिहाल्छु फेरि त्यो पनि हो।
बन्देज भनेर त्यो बन्देज होइन सर, सरले त्यहाँ प्रेम भनिसक्नु भएपछि मैले नकोट्याउन खोजेको मात्रै हो सर।
तर होइन, यस्तो हुन्छ, जस्तो युद्ध साहित्य भन्नाले त्यसको मोटिफै युद्ध हो कि होइन भनेर खुट्याउनु पनि जरुरी छैन। युद्धका प्रसङ्ग आयो भने यसलाई युद्ध साहित्य भनेर पढ्दाखेरि त आपत्ति भयो। युद्धका प्रसङ्गहरू जस्तो विशेष गरी जनयुद्धका प्रसङ्गहरू कहाँ कहाँ आयो भनेर चाहिँ कसैले सूची बनायो एउटा समीक्षक, समालोचक अथवा इतिहासकारले भने उसले सैनिकको अध्ययन त गर्नु जरुरी छ होइन। यसको डिफरेन्स भनेको अन्तर्यको त मोटिभमा मात्रै मैले डिफरेन्स राखेको हुँ। मोटिभ चाहिँ फरक हो। मोटिभ चाहिँ प्रेम हो, प्रेमको अनुष्ठान सबभन्दा माथि छ भन्नु छ। यहाँ कतै लाइन पनि आएको छ त्यो, तर पनि युद्धको अध्ययन गर्दा कसैले यो किताबलाई पनि साक्ष्य राख्छ भने त्यो भेलिडै हुन्छ, इनभ्यालिड चाहिँ हुँदैन त्यो।
के भन्छु भने यो उपन्यास भनेको एउटा प्रेम हो, युद्ध पनि हो। युद्ध यस कारणले हो, युद्धको समयमा परिवेश, त्यो बेलाको परिवेशलाई यसमा राखिएको छ र युद्धमा गएको एउटा व्यक्ति छ, युद्धकै पेरिफेरीका कुराहरू छन् यस अर्थमा, र युद्ध नै छ, युद्धले दिएका घाउहरू छन्, युद्धको बिचमा प्रेम छ, बिछोड पनि छ, युद्धले दिएका घाउहरू छन्, सपना पनि छन्, सपनाका विघटनहरू पनि छन्, रहर पनि छन्, प्राप्ति पनि छन् र व्यवस्था पनि छन्। युद्ध के हो त भन्ने कुरा चाहिँ अन्त्यसम्म आइपुग्दाखेरि युद्धले एउटा निराशापन पनि दिएको छ र युद्धकै बिचमा भएको प्रेमले एउटा जोड्ने कडीको रूपमा पनि काम गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो उपन्यास साँच्चै भन्यो भने यात्रीजीले लेख्नु भएको पनि एउटा तटस्थताको केन्द्रमा बसेर लेख्नु भएको जस्तो लाग्छ मलाई, किनभने त्यहीँनिर प्रेम पोखिरहेको छ, त्यहीँनिर युद्ध भइरहेको छ, एउटा सेनाको तर्फबाट, एउटा लडाकुको तर्फबाट प्रेमी प्रेमिकाहरू छन्, ती प्रेमी प्रेमिकाहरू आहत भइरहेका छन् होइन, उनीहरूको एउटा बाध्यता छ, कर्तव्य पनि छ, तर त्यसै बिचमा उनीहरूको हृदय छियाछिया भएको छ प्रेमले गर्दाखेरि।
एकदम एकदम
र यी कुराले गर्दाखेरि यो उपन्यासलाई म प्रेम उपन्यास पनि भन्न चाहन्छु र युद्धको पेरिफेरीमा तयार भएको छ। यहाँनिर अरू अरू कुराहरू पनि धेरै छन्। मैले योभन्दा अगाडि पनि युद्धसँग सम्बन्धित केही उपन्यासहरू पढेको थिएँ। युग पाठकजीले लेख्नु भएको थियो त्यो उर्गेनको घोडा, त्यसमा चाहिँ एउटा जनयुद्धको महिमा मण्डन गरेर लेखिएको थियो खासमा भन्ने हो भने।
प्रति हार्दिक आभार व्यक्त गरेँ र अहिले बाँकी कुराहरू पछि जान्छु। सुरुवातमा मलाई प्रश्न दाजुले त्यही प्रश्नको एन्सर दिनको लागि मात्रै यो थप दिनुभएको।
हो हो हो
यसमा युद्ध मात्र हो भने कसरी युद्ध मात्र हो र प्रेम मात्र हो भने कसरी प्रेम मात्र हो भन्ने कुरा थियो है।
हो, त्यही नै हो, त्यही नै हो।
अब खास भन्ने हो भने त सरहरूले बोलिसक्नु भएको छ, अनि अब यो प्रश्नको जवाब दिनु पर्दाखेरि चाहिँ युद्ध मात्र थियो भने पनि सायद म यो सइन लेख्दिनँ थिएँ होला, र प्रेम मात्र थियो भने पनि यो सइन लेख्दिनँ थिएँ होला। यो दुवै कुराहरू मैले युद्धमा सर ओम रिजाल सरले चाहिँ उठाउनु भयो, मलाई एकदमै यो कुराले मन छोयो। युद्धभित्र प्रेम छ कि हुन्छ कि हुँदैन र प्रेमभित्र युद्ध हुन्छ कि हुँदैन भन्ने कुराहरू यो एकदमै एकदमै गहिरिएर जाँदाखेरि एकदमै सवाल र एकदमै यो भित्र एउटा रिसर्च हुन लायक सवालहरू हुन्। जुन कुरा मैले सैनमा लेख्न सकेँ अथवा सकिनँ त्यो कुराहरू सरहरूले भनिसक्नु भएको छ र भन्दै हुनुहुन्छ पनि। र म चाहिँ एउटा कुरा के भन्छु भने मैले प्रयास गरेको चाहिँ युद्धभित्र त्यो प्रेमको कतिपय घटना एउटा हुन्छ नि, प्रेमका कतिपय एउटा दृष्टान्तहरू थिए कि थिएनन्। जस्तै म एउटा कुरा के देख्छु भने मैले हिजो देखेको कुराहरू हामीले युद्धमा कतिपय कुरा अहिले भनिहाल्नुभयो। सर्वप्रथम त आधी हिस्सा लगभग धेरैजना साथीहरू हुनुहुन्छ मेरो यहाँ अधिकृत क्याडेट भर्खर नियुक्त साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि जस्तै मैले अहिले यहाँनिर अलिकति बढी बोलेँ भने उहाँहरूले भोलि मलाई पोइन्ट आउट गर्नुहुन्छ, टेक्निकल पार्टमा म धेरै बोल्न मिल्दैन। म यति मात्र भन्छु कि युद्धमा कस्तो हुँदो रहेछ भने आफ्नै भाइले आफ्नै दाइले मार्नको निमित्त हतियारधारी लिएर पुरै आफ्नै घर कडम एउटा घेरा पनि हालेको त्यो घटनाहरू पनि छन्। र त्यसै गरी लड्दा लड्दै यो चाहिँ पहिलाको चिन्जान कुनै होइन है, यहाँको पात्र जो निशान सरहरूले भनिसक्नुभयो, म्याडमले भनिसक्नुभयो, एउटा निशान चाहिँ एउटा सैनिक पात्र देखियो, एउटा राष्ट्रसेवकको पात्र देखियो, अनि साधना चाहिँ छापामार पात्र देखियो। उनीहरूको बिचमा पहिला पनि चिन्जान थियो भन्ने कुराहरू पनि थियो। तर कतिपय घटनाहरू यस्ता पनि थिए, यस्ता पनि हुन थिए कि मैले विगत द्वन्द्वलाई नै एकचोटि कोट्याएँ। त्यसमा के थियो भने दुई पक्ष आपसमा लड्दा लड्दै पनि हतियार हतियारको बिचमा उनीहरू आपसमा लड्दै थिए, अन्तिम अवस्थासम्म टिक्ने अवस्थामा भनेको दुवैसँग एमुनेसन थिएन, भनेको त्यो गोलीहरू थिएन होइन। त्यो अवस्थामा त दुई पक्ष एकछिन त रोकिनु पर्थ्यो। त्यो रोकिएको समयमा समेत प्रेम भएको उदाहरणहरू छन्। त्यही भएर मैले यसको उदाहरण एउटा यति नै दिन चाहेँ। अनि अर्को कुरो प्रेमबाट सुरु भएको कतिपय सम्बन्धहरू अथवा हुन्छ नि हार्दिकताबाट सुरु भएका सम्बन्धहरू भनेको पछि दुश्मनीमा गएर अन्त्य हुन पनि सक्छन्। तर दुश्मनीबाट एउटा फेरि एउटा सम्बन्धमा आइसके पछाडि अथवा एउटा सम्बन्ध जोडिसकेपछि त्यहाँ प्रेम भइसके पछाडि त्यो प्रेम कि त त्यसले एउटा ठुलै रूप लिन्छ अर्को दुश्मनको, कि त त्यो प्रेम जति दिगो प्रेम अरू पनि हुँदैन जस्तो लाग्छ। हस्त धन्यवाद।
छन्। एकातर्फ युद्ध भनेको युद्ध हामीले जे गर्यौँ ठिक गर्यौँ भन्ने पक्षमा पनि आएका छन् र अर्कोतर्फ चाहिँ युद्ध भने युद्धले चाहिँ निराशा मात्रै दियो अथवा चाहिँ युद्धबाट ती लडाकुहरूलाई जसरी चाहिँ यिनीहरू चाहिँ असफल भनेर चाहिँ लडाकुहरूलाई भए ती सबै चाहिँ पलायन भएर चाहिँ विदेशमा जानुपर्ने एउटा पीडा बाध्यताहरू पोखिएका उपन्यासहरू पनि आए। त्यसले गर्दाखेरि दुई चिरामा आएका उपन्यासहरू थिए। तर यो सैनलाई चाहिँ मैले यसरी हेर्न सकिनँ। यो चाहिँ एउटा युद्ध पनि भयो, युद्ध पछाडि चाहिँ प्रेमले चाहिँ जोड्दो रहेछ भनेर अघि महेशले पनि भन्नुभयो। युद्धमा पनि त प्रेम हुन्छ होइन, युद्धमा पनि त दुईटा पक्षहरू हुन्छन् र प्रेम भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा रहेछ। अब हाम्रो देवकोटाले भन्नुभएको छ नि, आखिर श्रीकृष्ण रहेछ एक भने जस्तै होइन, प्रेम नै सबैभन्दा ठुलो कुरा रहेछ भन्ने कुराको आशय चाहिँ अन्त्यसम्म आइपुग्दाखेरि देख्न सकिन्छ यो उपन्यासमा।
बहस के भयो भने युद्धभित्रको प्रेमले युद्धको अन्त्य गर्छ भन्नुभयो। प्रेमभित्रको युद्धले प्रेमको अन्त्य गर्छ कि गर्दैन? मेरो प्रश्न हो।
राम्रो है सर, राम्रो, क्या राम्रो प्रश्न। एकजना प्रश्न लिउँ, एकजना साथी कोही यस सैनमाथिको प्रश्न तिनजना मध्ये एकजना कसैलाई केही छ यहाँको प्रश्न?
धन्यवाद। म यो नेपालको विगतको अवस्था द्वन्द्वलाई हेरेर र मध्यनजर गरेर लेख्नु भएको थियो र यदि यो उपन्यास द्वन्द्व मात्रै थियो भने कसरी द्वन्द्व थियो र प्रेम मात्रै थियो भने कसरी प्रेम थियो भनेर म उपन्यासकारलाई प्रश्न सोध्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद,
धन्यवाद। मेरो नाम रवि पाण्डे।
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद कि यहाँ हाम्रो नेपाली सेनाका धेरै हुनुहुन्छ भने एकचोटि उहाँहरूको लागि चाहिँ जोरदार ताली गरौँ। तपाईँहरूलाई एकदम सलाम छ हाम्रो कार्यक्रमको तर्फबाट। यसरी तपाईँहरू आइदिनु हो भने यो त अचम्मको कुरा हो त हाम्रो कार्यक्रममा त। यो आइदिइरहनुहोस्, माया गरिदिनुहोस्। अझ त तपाईँले यहाँले पढ्ने पर्ने यो उपन्यास सइन पनि हो। फेरि यहाँ बसेर यसको मूल्य भनेन नभन्नु होला, म भन्छु यसको मूल्य 595 छ, आज चाहिँ 500 रुपियाँ छ।
पनि हुँदैन थियो होइन, हामीले नयाँ पाठक पनि देख्न पाउँदैन थियौँ।
एकदमै सही कुरा दाजु, एकदमै एकदमै धन्यवाद, एकदमै धन्यवाद, एकदमै सही कुरा। लेखकलाई किन ठुलो त्यो बोक्नै नसक्ने गर्नु भारी बोकाएर पठाएका छौँ? सर आज पनि त्यही भारी बोकाएर पठाउनुहुन्छ कि जे छ सही त्यही बताएर उसलाई बोकाएर यहाँबाट पठाउनुहुन्छ सर?
चामलै आएपछि चामल भन्ने हो, पिठोलाई चामल भनेर भन्नु हुँदैन। त्यो नभनेकै कारणले अघि तपाईँले गरेको अभिव्यक्ति जो छ नि, राजकुमार बानियाको बारेमा टिप्पणी गर्नुभयो, मेरो बारेमा पनि टिप्पणी गर्नुभयो र मलाई रमाइलो के छ भने म राजकुमार सरकै छेउमा बसेको छु।
त्यो चाहिँ त्यसमा कहीँ कहीँ एकदम सर,
यो एउटा हाम्रो डिफेन्स हो। र एउटा चाहिँ सत्य कुरा मैले भन्नुपर्छ, अघि यहाँ गाइँको पनि हामीले गऱ्यौँ, राजकुमार बानिया एकदम छिटो समीक्षक, महेश पौडेल ठिस समीक्षक, फुर्सद कहिल्यै छैन हामीलाई, कहिल्यै पनि छैन फुर्सद।
एकदम सर छैन
अनुसन्धान गर्नुहोस्, केले बेफुर्सती बनाएको त?
छैन,
हामी त नबिक्नुपर्ने, पछाडि छोडिनुपर्ने, अमानक हुनुपर्ने। उहाँको प्रकाशित भएको भइ छ, मेरो पनि धारा प्रवाह श्रृङ्खला चलेको रहेछ, कार्यक्रमहरू पनि भ्याइ नभई छ। हामी सबै सोह्र शरदको बाहुन जस्ता किन भइरहेको? What is the reason? See, अलिकति मान्छेहरू प्रायोजित प्रशंसाका पक्षमा छन् भने समस्त देश चाहिँ तटस्थ प्रतिक्रियाको पक्षमा छ। यो चाहिँ हाम्रो निचोड हेर्नुहोस्।
एकदम
यो हामीले भन्न थालेको, उहाँले यसरी भन्न थालेको मलाई लाग्छ 30 वर्ष जति भयो होला राजकुमारजीले। म समीक्षामा त्यति बेला मैले प्रवेश गर्दै ताका राजकुमार बानिया मेरो लागि एउटा आदर्श समीक्षक हुनुहुन्थ्यो होइन। म 10 वर्ष पछाडि छु उहाँभन्दा समीक्षामा, तर उहाँले 30 वर्षदेखि मैले 20 वर्षदेखि भन्दै आएको कुरोको पछाडि देश त छ त। त्यो दुई चारजना चाहिँ खादा मालाका पक्षधारी, यद्यपि माला हामीले लागेका छौँ, थोरै तुच्छ लोभ पाप, यता पुरस्कार उता सम्मान, ऐँचो पैँचो, उहाँले पनि अस्ति मेरो किताब किनिदिनु भयो, यति प्रशंसा त गरिहालौँ भन्ने टाइपको जो एउटा त्यो एउटा प्रायोजित एक खालको मानसिकताबाट जो साहित्य आएको छ नि, त्यो साहित्यलाई त्यो प्रकाशन भएको एक वर्ष पुग्दा नपुग्दा नि हाम्रो बौद्धिक जमातले जवाब त दिएको छ है बाबु, फेरि दिएको छ।
दिएको छ सर, एकदमै गजबले दिएको छ, गजबले दिएको छ।
र प्रायोजित समीक्षा समालोचनामा उभिएर आएका यसमा म अहिले पनि कन्फिडेन्ट छु। उहाँको यो किताब पढिसकेपछि मैले मणिजीलाई फोन गरेर भनेको, it is a wonderful novel, तपाईँले यो समयमा नै प्रकाशित गरेको भए कहीँ न कहीँ यो किताब पुरस्कृत हुनु अवश्यम्भावी थियो क्या हेर्नुहोस्। तर 76 सालमा आयो, पहिलो अन्तर्क्रिया नै 78 सालमा गर्नुभयो।
त्यो 2 वर्षको किताब गुमनाम भयो क्या, पब्लिक डोमेनमै आएन।
हो सर, एकदम हो।
अनि पुरस्कारका सूचीहरू बन्यो होला, पुरस्कृतै भयो होला कति किताब, त्यसमा सैनको नाम त्यो कारणले आएन। त्यसैले यो त्यो दुर्भाग्यले दुर्घटित भएको हो। यी प्रशंसाका पाटा त हामीले भनिसक्यौँ, यसको आलोचना गर भन्नुभएको छ, आलोचना गरौँ।
होइन, आलोचनामा के छ सरको मैले भने नि,
मैले अघि पनि भने नि, भने मैले चाहिँ यति धेरै विश्वास गरेको एउटा लेखकमा यो अलिकति सेनाको सेन्सरसिपको डर हो कि होइन, साहबले माथि बोलाउनु होला, स्पष्टीकरण दिनुपर्छ भन्ने त्यो हो कि, I don't know, केही न केही मनोविज्ञानले अलिकति खुम्च्याएको छ। अर्को एउटा उहाँको के देखेको छु मैले भने यहाँ आमाहरूका बाहरूका संवादहरू दार्शनिकका जस्ता आएका छन् क्या। हेर्नुहोस्, त्यो आमालाई आमा जस्तो भाषामा बोलाउनुपर्छ। यो चाहिँ अरू आख्यान लेखिरहने मान्छेका लागि पनि सुझाव हुनसक्छ, म आफैका लागि पनि हो, किनकि म कराउने हल्ला गर्ने मात्रै बढी हो, गतिलो चाहिँ आफै कहिले लेख्नु नसक्ने मान्छे। भने जस्तो एउटा चाहिँ अनपढ पात्र तपाईँहरूले उभ्याउनु हो भने उसको मुखमा उसको लवजमा त्यस्तै खालको संवाद, त्यस्तै खालको लवज होइन, शब्दावलीहरू राख्नुपर्ने हुन्छ क्या। हेर्नुहोस्, तर तपाईँले मान्छे चाहिँ एकदम गाउँकी अनपढ आमा ल्याउनु भयो, बोली चाहिँ दार्शनिकको जस्तो गरिदिनु भयो भने के हुन्छ, त्यो पात्रको मनोविज्ञानमा चाहिँ प्रकाश पाण्डेको आत्मा सवार भएको छ क्या। यो हामी धेरै लेखकहरूले यो रेजिस्ट गर्न सक्दैनौँ अथवा यो कमजोरी हो भन्ने नै थाहै पाउँदैनौँ कि। हामी एउटा अघि उहाँले भन्नु नि, त्यो उगाल आएका बेला ड्यामै लेख्छौँ र ड्यामै लेख्दा धुली ड्याम पनि भएका हुन्छ। र यहाँ
यस्तो प्रेम छ कि त्यो वास्तवमा भन्ने हो भने जसलाई हान्न गइरहेको छ त्यो आफ्नो प्रेमी हुन्छ। त्यो बेलामा कस्तो अनुभव हुन्छ होला, कस्तो महसुस हुन्छ होला। वास्तवमा त्यो निशानले, त्यो साधनाले भोगेका कुराहरू चाहिँ एकछिन महसुस गर्ने हो भनेदेखि एकातिर आफ्नो शत्रु, वर्ग शत्रु त्यो बेलामा होइन, वर्ग शत्रुलाई हान्न गइरहेको तर आफ्नो प्रेमी हुन्छ, त्यसलाई पनि भएको छ। सायद उहाँहरूलाई अलिक बढी यो लेखनमा अलिकति अनभिज्ञता भएर पनि होला कि लेखक चाहिँ अलिकति तलै बसेको हो कि के हो भन्ने यो एउटा दोधारको एउटा प्रश्न पनि छ मनमा। र अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो यो किताबमा चाहिँ होइन, तपाईँले के भन्नुभएको थियो मनसँग जोडिएका कुराहरू,
मान्छेभन्दा बाहिर गएर त यो त पक्कै छैन, यो मान्छेभित्रको किताब होइन र, यो मनभित्रको किताब होइन र।
मान्छेभित्रकै किताब हो यो। किनभनेदेखि युद्ध भनेको नि मान्छेले नै उत्पन्न गर्ने कुराहरू हुन् होइन। मान्छे मान्छे बिचमा मारकाट हुन्छ, मान्छे मान्छे बिचमा चाहिँ द्वन्द्व हुन्छ, हिंसा हुन्छ, यी कुरा पनि मान्छेबाटै आएका हुन्, मानवताविहीन कुरा भन्छु म चाहिँ होइन। युद्धलाई चाहिँ अलिकति त्यो हिसाबले हेर्न सकिन्छ। र यो किताबमा प्रेम छ, प्रेम भन्ने कुरा चाहिँ मानवताको कुरा भयो होइन, प्रेम छ,
हाम्रो टुङ्ग्याउने प्राय वक्ताहरूको के छ भने यस्तो छ यो छ, मान्छेका विषयमा लेख्ने, यो सुन्दा सुन्दा वाक्क भएर मैले तपाईँहरूलाई भन्न खोजेको मान्छे नै छ नि होइन र सर, यो भित्र मान्छेभन्दा बाहिर गएर कहाँ लेखिएको छ र?
सुन्दा सुन्दा वाक्क भयो होइन। तर वास्तवमा त्यो होइन, मान्छेभन्दा बाहिर लेखेको छैन। अर्को कुरा चाहिँ यो किताब यात्रीजीले यति मेहनत गर्नुभएको छ, म यात्रीजीलाई अलिकति फुर्क्याएको पनि होइन होइन, एकछिनमा म उहाँलाई ढुङ्गा पनि हान्छु। यो किताब चाहिँ यति मेहनतले लेख्नु भएको छ उहाँले, साँच्चै भन्ने हो भने मैले यो 2 वर्ष अगाडि पढेर पनि उहाँलाई भनेको थिएँ यो किताब अत्यन्तै राम्रो छ भनेर। मैले यो धेरैजनासँग कुरा पनि गरेको थिएँ, किनभने एउटा बहाल बाला सेना जहाँ उहाँ चाहिँ एउटा कार्यरत हुनुहुन्थ्यो र यो किताब चाहिँ एउटा द्वन्द्वको यस्तो जगेडामा फँसेको किताब छ होइन। त्यस्तो बेलामा चाहिँ सर्लक्क लाएर उहाँले चाहिँ यस्तो मजाले उतार्नु भएको छ, यसलाई चाहिँ अन्त्यमा गएर प्रेममा टुङ्ग्याउनु भएको छ होइन। त्यहाँनिर प्रयोग हुने साँच्चै भन्यो भने किताबमा मन परेका मलाई किन कुराहरू चाहिँ त्यो युद्ध साहित्य चाहिँ साँच्चै भन्यो भने 3 तहका मान्छेले लेख्छन्। एउटा चाहिँ कल्पनाको आधारमा यत्तिकै युद्ध यसरी भयो उसरी भयो भनेर कल्पना गरेर लेखिदिन्छन् साहित्यकारहरूले होइन, त्यो एउटा सतही व्याख्या मात्रै हुन्छ। अर्को कुरा चाहिँ त्यहीँभित्रका पनि जो लडाकुहरू थिए उनीहरूको नजरले चाहिँ वास्तवमा युद्ध एकदमै सही थियो भनेर चाहिँ त्यो कोणबाट चाहिँ आएका कुराहरू छन्।
एक पार्टले लेखिदिन्छ।
अर्को पाटो भनेको सेनाको पाटोबाट हामीले मात्रै जे गर्यौँ सही गर्यौँ होइन, हामीले हाम्रा कमी कमजोरी त हामी देख्दैनौँ जस्तो हिसाबले पनि आएका छन्। तर उहाँले यति मेहनत साथ चाहिँ यो यसलाई टुङ्ग्याउनु भएको छ कि यो चाहिँ वास्तवमा युद्ध भनेको के थियो त, त्यो 10 वर्षे युद्ध चाहिँ के थियो त, त्यसले के दियो त होइन, यो कन्क्लुजनमा लेख्नु भएको छ। र म यसका सबल पक्षहरू त धेरै आए, यसका धेरै कुराहरू चाहिँ हाम्रा दुईजना साथीहरूले गरिसक्नुभयो, यसमा भएका केही कुराहरू चाहिँ यसका खोटहरू पनि देखाउनु भयो र मैले देखेका कुराहरू पनि वास्तवमा उहाँले नै गरिसक्नु भएको छ होइन। त्यो प्लेनमा चाहिँ एउटा डायरी दिएको कुरा चाहिँ मलाई पनि अलिकति कता कता त्यो नभइदिएको भएदेखि यदि म चाहिँ त्यो समाख्याता थिएँ भने त्यो प्रसङ्गलाई चाहिँ म राख्ने थिइनँ, अरू नै कुनै एङ्गलबाट म सुरु गर्थेँ जस्तो मलाई पनि त्यो कता कता खड्केको कुरा थियो। अर्को कुरा मलाई सबभन्दा बढी खड्केको कुरा चाहिँ के छ भनेदेखि यसमा यो पेज नम्बर 66 मा जसले पढ्नु भएको छ होइन, पेज नम्बर 66 मा मलाई के लाग्छ भनेदेखि मान्छेभित्र प्रेम हुन्छ, म यो जोड्दै आउँदैछु होइन, मान्छेभित्र प्रेम हुन्छ, सबैभन्दा ठुलो कुरो मान्छेभित्र प्रेम हुन्छ। मान्छेको दुईटा तिनवटा जतिसुकै चरित्र भए पनि, जस्तो भए पनि, क्रूर भए पनि त्यसको भित्र कता कता प्रेम हुन्छ होइन।
र प्रेम अभिव्यक्त हुन्छ। प्रेमी प्रेमिकाको यो एउटा एकदमै नितान्त एउटा निजी अवस्थामा चाहिँ प्रेम प्रकट हुँदाखेरि साहित्यकारको जस्तो भाषा बोलिँदाखेरि चाहिँ कता कता कस्तो मन खिन्न भएको क्या मलाई। जस्तै यहाँनिर साधना र निशानको एउटा यस्तो प्रेमोत्कर्षको बेला छ, त्यो बेलामा चाहिँ आएर चाहिँ साधनाले नाइ नाइ निशान होइन, अथवा चाहिँ उनीहरूको एउटा प्रेमको उत्कर्षको बेलामा चाहिँ आएर चाहिँ साहित्यकारको जस्तो भाषा बोलेको छ। कस्तो कस्तो एकदमै त्यो भनौँ न त्यो बासमती चामलमा ढुङ्गा अड्केको जस्तो चाहिँ मलाई महसुस भएको। ओहो, यो चाहिँ एकदमै ठुलै गल्ती भएको हो कि कमी कमजोरी भएको हो कि यति राम्रो किताबमा यस्तो नआइदिएको भए हुन्थ्यो होइन। यात्रीजीले यहाँनिर यो एउटा लेखक यतिसम्म हाबी भएको छ कि त्यो पत्याउनै सकिँदैन, त्यो पचाउनै सकिँदैन कि, किनभने त्यस्तो अवस्थामा चाहिँ मान्छे औपचारिक रूपमा बोल्दैन कि अनौपचारिक, जति सक्दो अनौपचारिक भइदिन्छ त्यो बेलामा होइन। हामी सबै अनुभवी छौँ, एकदमै अनौपचारिक बोल्नुपर्ने बेलामा चाहिँ यति औपचारिक भएर बोलिदिनु भएको छ।
आफ्नो अनुभूतिसँग मिसाएर होइन, अनि त्यसरी पात्र मार्फत प्रकट गर्नुपर्नेमा हाम्रो चाहिँ फलानाले यसो भने, ढिस्कानाले यसो भने, यति गर्दै यस्तो घटना भयो, त्यसपछि यस्तो भयो, यस्तो रिपोर्टिङ भयो क्या।
रिपोर्टिङ भयो।
अनि हाम्रो कविता पनि त्यस्तै रिपोर्टिङ हुन गइरहेको छ अहिले। यसो हेर्नुहोस् है, रिपोर्टिङ, कविता पनि रिपोर्टिङ, कथा पनि रिपोर्टिङ।
यो किताबलाई चिरफार अझै गर्नुपर्दा कसरी तपाईँले राखिदिनुहुन्छ आफ्ना कुरा?
धन्यवाद बाबुजी।
मैले एकदमै सामान्य रूपमा भने बच्चाको कुरा, हामी बच्चा चाहिँ लान्छौँ नै, हामी केही भएको छैन अझै पनि भन्छौँ त्यो हौसला, हाम्रो चिकित्सक भन्छ गाह्रो छ, यसलाई अझै
यस्तो छ, अब उपन्यासको एउटा उगाल हुन्छ कि त्यो
यो अर्को कुरा एउटा म भन्छु है सर, एकदमै सर दाजु तपाईँको कुरा एउटा कार्यक्रममा मैले नि यहाँ वक्ता राख्न लाएँ दाजुलाई, किताबको नाम म भन्दिनँ, सुरु के गर्नु हो, लेखक त्यहाँ होइन, लेखकहरू साथी त्यहाँ बस्नु भएको थियो। दाजु कुरा कहाँबाट सुरु भयो भने आइसियु लानुपर्ने, टिबी भएका, दम भएका, भेन्टिलेटरमा छिराउनु पर्ने, यहाँबाट सुरु भयो। अब त परेन, म फसादमा परेन, दाजु जाओस्, नभन्नु है सर, दाजु जाओस्।
ठिकै छ, नाम म पनि भन्दिनँ।
मैले भन्नु खोजेको के हो भने लेखक यदि सक्षम छ भने वक्ताले जसरी बोलिदिनुहुन्छ त्यसलाई चाहिँ ग्रहण गर्न सक्नुपर्छ, त्यो चाहिँ खुबी हो लेखकमा। होइन भने प्रशंसै मात्रै बोकेर के लेखक बन्नु? दाजु जाओस्।
अब त्यो प्रसङ्ग म सानो अलिकति गर्छु।
हुन्छ दाजु,
कस्तो भने यस्तै अन्तर्क्रिया कार्यक्रम थियो होइन, अनि प्रश्न तपाईँले सोध्नुभयो सायद होइन, र वक्ता पनि हाम्रो महेशजी हुनुहुन्थ्यो होइन, अर्को कुमारी लामाजी हुनुहुन्थ्यो।
यस्तै थियो, मैले नै सोधेँ होला।
अनि उहाँहरूले चाहिँ पक्षको धार लिनुभयो होइन, उहाँहरू अङ्ग्रेजी साहित्य पढेको मान्छे। अनि मैले चाहिँ अब मैले जहिले पनि एउटा अडियन्सलाई पनि ध्यान दिन्छु कि अडियन्सले के चाहिरहेछ होइन, अडियन्सले त्यो प्रशंसा मात्रै सुन्न आएर होइन, सहनाई मात्रै सुन्न आएको त होइन, होइन, अलिकति चाहिँ मैले होइन अहिले मैले त्यो दिने प्रयास गरेको हो होइन।
हो,
अब त्यो चाहिँ अब त्यस्तो कहिलेकाहीँ हुन्छ होइन, त्यसलाई अब लेखकले कति अब होइन त्यसलाई ग्रहण गर्नुहुन्छ गर्नु आफ्नो कुरा हो, त्योबाट उहाँले सम्भवतः होइन अर्को किताबमा केही प्रगति नै गर्नुभयो होला भन्ने लाग्छ मलाई।
ग्रहण गर्ने कतिसम्म भन्ने कुरा हो।
यो साहित्यिक एउटा उपन्यासको चाहिँ उगालै छ क्या अहिले वास्तवमा। उगाल भनेको चाहिँ अब त्यति युज हुँदैन, तर अब यो पित्तलको भाँडामा चाहिँ पानी राख्यो, फलामको भाँडामा यस्तो होइन राख्यो भने बिहान तपाईँले त्यो पानी हेर्नुभयो भने पुरै त्यो माथि माथि कि त्यो तर लागेको हुन्छ, के के लागेको हुन्छ है, त्यस्तो हुन्छ।
छोक्रा जस्तो देखिन्छ, तर लागेको जस्तो देखिन्छ।
मलाई चाहिँ साहित्यहरू धेरै जसो साहित्यहरू पढ्दाखेरि चाहिँ त्यस्तै अनुभूति हुन्छ कि अब मलाई दिग्मित लागेको छ, मैले कसरी तपाईँहरूलाई प्रशंसा गर्ने अनि तपाईँहरूलाई किताब किन भन्ने होइन, मलाई त्यो मैले त्यो गर्न सक्दिनँ है। अब के अरे महेशजी भन्नुहुन्छ रुद्राक्षको माला लगाएपछि सत्य बोल्नुपर्छ भनेर कहिलेकाहीँ उहाँले भनिरहनु भएको हुन्छ। अब फुलको माला लगाएर पनि सत्य बोल्नै पर्छ कि होइन, फुलको माला लगाएर पनि सत्य बोल्न सक्नुपर्छ होइन।
एकदम एकदम दाजु।
म चाहिँ के भन्छु भन्दाखेरि यो युद्ध, यस्तो अपराध, यस्तो यस्तो घटनाहरू हुन्छ नि समाजमा, यो सामाजिक घटनाहरू चाहिँ तत्कालै कि आजको आजै रातारात होइन, एक वर्षपछि 5 वर्षपछि यस्तो साहित्यमा प्रवेश गराउनु हुँदैन कि। साहित्यमा चाहिँ प्रवेश गराउँदाखेरि के हुन्छ र भन्दा रिपोर्टिङ हुन जान्छ क्या। रिपोर्टिङ भनेको चिज त तपाईँ सधैँ त्यो भित्तामा टाँसेर राख्नुहुन्न नि, तपाईँले आफ्नो प्रशस्ति छ भने टाँसेर तपाईँले राख्नुहोला, अरूले त राख्नुपर्ने दरकार भएन होइन।
एकदम एकदम एकदम।
र हाम्रोमा चाहिँ साहित्यमा सबै रिपोर्टिङ मात्रै भयो। अहिले चाहिँ साहित्यको नेताहरू को छ भन्दा पत्रकारहरू छ क्या है। साहित्यको नेता साहित्यकार हुनुपर्नेमा, समालोचक हुनुपर्नेमा पत्रकारहरू भइरहेछ है, पत्रकारले लेख्यो भने मदन पुरस्कार दिन्छ हेर्नुहोस् है, अब कुनै पद्मश्री पुरस्कार दिइदिन्छ है। अनि साहित्यकारले जे लेखाएको छ ऊ पुरस्कृत हुनैपर्छ उसले, किनभने उसको धेरै प्रचार भइरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ। कसरी प्रचार गर्ने भने किन लेख्ने मान्छेलाई लेखक भन्छ होइन। अब ऊ चाहिँ नि लेखकै हो कि पत्रकार।
यता आउँछ कि भनेर मैले महेश सर अन्यथा नलिनु होला यसलाई। प्रेमको कुरा यता आउँछ कि तपाईँले युद्धतिरको मैले यता कोट्याउँदिनँ। आज सरलाई चाहिँ मैले युद्ध जान चाहन्छु, प्रेम चाहिँ म बानियाज्यूकोमा जान चाहन्छु र दुवैतर्फ चाहिँ म यता जान चाहन्छु भनेर मेरो दिमागले खेलेको प्रश्न हो, यो अरू केही होइन। दाजु के होला यो?
धन्यवाद बाबुजी। अब हाम्रो विद्वान मित्र महेश पौडेलको ले जुन यो प्रेम उपन्यास हो भन्ने कुरा होइन जिकिर गर्नुभयो, त्यसमा मेरो कुनै विमति छैन होइन। र यसलाई युद्ध उपन्यास भन्न पनि नमिल्ने होइन होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि अब युद्धको पक्ष लिएको छैन क्या यो उपन्यासले होइन, यसले प्रेमको पक्ष होइन, शान्तिको पक्ष लिएको छ, मानवताको पक्ष लिएको छ होइन।
प्रेमको पक्ष बढी लिएको।
त्यस कारणले गर्दाखेरि यो उपन्यासलाई चाहिँ हामीले सबै थोक भन्न सक्छौँ, एक थोक मात्रै भनेर होइन त्यसलाई सीमित गर्नु पर्दैन। र कस्तो हुन्छ भने युद्ध भन्दा पनि यो गृह युद्ध भनौँ न, यो देशभित्र भएको युद्ध हो। युद्धहरू धेरै प्रकार, गृह युद्ध पनि धेरै प्रकारका हुन्छन् कि कोही चाहिँ अब व्यवस्थै परिवर्तन गर्न खोज्छन् होइन, राज्य।
अर्को पहाड देखिने रहेछ कि हेर्नुहोस्, अन्त उपत्यका त कहीँ पनि छैन भने प्रेमले हामी ती उपत्यका निर्माण गर्न सक्छौँ भन्ने यो चाहिँ यो वैशिष्ट्यको एउटा के भन्ने, यसलाई चाहिँ स्थापनाका लागि यो उपन्यासको 250-300 पेज खर्च गरिएको अवस्थामा म कुन साथीले यसलाई युद्ध उपन्यास भन्छ। यद्यपि युद्धको बागडोर, युद्धको कार्यपीठिका होइन, युद्धका प्रसङ्गहरू सुरुको पानादेखि अन्तिम पानासम्म आएको चाहिँ सत्य हो।